खानेपानी तथा ढल व्यवस्थापन कार्यालय, जहाँ खानेपानी तथा ढल व्यवस्थापन कार्यालय छ त्यहाँ मुनिको ढल हेर्नु होला, त्यहाँ मुनि यो ढल पानी हेर्नु होला। अलि यता आउनु होला, यता आउनु होला। जसले व्यवस्थापन गर्ने हो, जसले बनाउनु पर्ने हो, उसले नबनाउँदाखेरि धेरै जनताले दुःख पाउँछन्, हेर्न सक्नुहुन्छ। अब तपाईँले भन्न सक्नुहुन्छ खानेपानी तथा ढल व्यवस्थापन यो कार्यालय जुन छ, कार्यालय अगाडि यो ढल छ, हेर्न सक्नुहुन्छ, ढलै ढल छ। यहाँ तपाईँको धेरै स्कुटरहरू चिप्लिने, बाइकहरू चिप्लिने गर्छन्। एकदमै यहाँ पानी जम्छ। पानी एक घन्टामा आयो भने यहाँ सबै ताल हुन्छ। यो ताल लगभग एक दिनभरि पनि जान्न, कहीँ जाने ठाउँ नै छैन क्या, नाली पनि छैन, हेर्न सक्नुहुन्छ। र यहाँ यता देखाउनु होला, यो के भन्छ यसलाई, खोइ खोइ के भन्छ खोइ देखाउनु होला। खानेपानी तथा ढल व्यवस्थापन कार्यालय यो छ, यहाँ छ, हेर्न सक्नुहुन्छ। यहाँभित्र गएर मैले कुरा गर्दाखेरि चाहिँ हाम्रो खास टोइलेटबाट बाथरुमबाट जुन निस्किन्छ त्यो व्यवस्थापन गर्ने हो, यो पनि व्यवस्थापन गर्ने हो, यो पनि व्यवस्थापन गर्ने हामीले बनाउने हो हजुर। तर यो विशेष महानगरपालिकाको अन्तर्गत पर्छ, कुनै कुनै वडाले हेर्नुपर्छ र कुनै कुनै अझ भनौँ यो सडक डिभिजन जसले यो सडक बनायो उसैले हेर्नुपर्छ, सम्बन्धित निकायले हेर्नुपर्छ। हाम्रो खासै केही यसमा भूमिका छैन भनेर यो खानेपानी तथा ढल व्यवस्थापन कार्यालयले भन्छ, हेर्न सक्नुहुन्छ। यस्तो भल छ, हेर्न सक्नुहुन्छ। यता देखाउनु होला, खानेपानी तथा ढल व्यवस्थापन कार्यालयको गेट अगाडि तपाईँको दर्शकवृन्द हेर्न सक्नुहुन्छ, ढलै ढल छ, हेर्न सक्नुहुन्छ। उताबाट तपाईँको सही चोकबाट यो मालपोत जाने बाटो हो, यता देखाउनु होला। गण्डकी प्रादेशिक कार्यालय, नेपाल विद्युत प्राधिकरण पनि यहीँ छ, हेर्न सक्नुहुन्छ। त्यसको अगाडि यत्रो छ, सही चोकबाट तपाईँको मालपोतसम्म ढल नै ढल छ, हेर्न सक्नुहुन्छ। यतिखेर पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। र अरूभन्दा पनि नाटक अलिकति मलाई हास्यास्पद के लाग्यो भने जसले बनाउने हो, जुन निकाय हो त्यही निकायको अगाडि तपाईँको यस्तो पानी छ। महानगरपालिका अगाडि फोहोर भयो भने कसले उठाउनु त? महानगरपालिकाले हो नि, वडाले होला त, महानगरपालिकाले होला, तर त्यसैको अगाडि फोहोर छ। अब हेर्न सक्नुहुन्छ ढल अगाडि तपाईँको हेर्न सक्नुहुन्छ, जुन ठेकेदारको घर अगाडि तपाईँको एउटा भनौँ न काम नै नभएर जुन ठेक्का लिएको छ नि, त्यही ठेकेदारको घरमा भतभुङ्ग भने जस्तै भयो क्या यो। जसले निर्माण गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, त्यसैको अगाडि ढल छ। सर र तपाईँलाई मैले देखाउन चाहिनँ, अलिकति जुम थोरै मिल्छ भने जुम गरेर देखाउनु होला। यो खाल्टो खाल्टो जुम गरेर देखाउनु होला, एकदमै खाल्टो छ। यहाँ बाइक स्कुटरहरू एकदम धेरै तल गड्ने गर्छन्। यस्ता यस्ता हेर्न सक्नुहुन्छ, ठुल्ठुला हेर्दाखेरि भैँसी जत्रा गाडीहरू आउँछन्, हेर्न सक्नुहुन्छ। साना साना गाडीहरू बाइकहरू लड्ने गर्छन्, हेर्न सक्नुहुन्छ। यत्रा ठुला हेर्न सक्नुहुन्छ, यत्रा ठुला गाडीहरू हिँड्छन्, ढुक्क छ, तर साना साना हिँड्दाखेरि कति असर होला आकलन गर्नुहोस्। सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु, अरू म केही पनि गर्न सक्दिनँ। धन्यवाद।